नमस्ते, म Doctor Shriti Manandhar, ENT head and neck surgeon, sinus specialist र एन्डोस्कोपिक साइनस सर्जन। मलाई धेरै प्रश्नहरू आउँछ र एउटा प्रश्न के आएको छ भन्दाखेरि नाकको समस्याले गर्दा किन ब्रोन्कियल एस्थमा हुन्छ त भनेर सोध्नु भएको छ। नाकको समस्या, नाक र जुन फोक्सो एकदमै टाढा छ, तर पनि नाकको समस्याले गर्दा ब्रोन्कियल एस्थमा हुन सक्छ। किनभने तपाईँले लिने सास कहाँबाट जान्छ त भन्दाखेरि नाकबाट थ्रु भएर जान्छ र नाकको काम भनेको धेरै नै छ। एउटा त नाकले हामीले जुन सास लिन्छौँ त्यसको भेन्टिलेसन, जुन फ्लो अफ एयर नर्मल हुनु पर्यो। अर्को भनेको नाकले सास लिँदाखेरि जुन एयरको क्वालिटी हुन्छ त्यसलाई फिल्टर गर्छ। फिल्टर मात्र गर्दैन, चिसो छ भने तातो गर्ने, तातोलाई चिसो पार्ने गरेर त्यो फोक्सोसम्म जान्छ। यदि एयर कन्डिसनै बिग्रेको छ भने त हाम्रो फिल्टर्ड एयर त पस्दैन। त्यसले गर्दाखेरि एलर्जेन्सहरू जुन हुन्छ हावामा, त्यो त तपाईँको डाइरेक्टली फोक्सोमा जाने भयो, जसले गर्दाखेरि ब्रोन्कियल एस्थमा, एलर्जिक ब्रोन्कियल एस्थमा हुने चान्सेस बढ्छ। धन्यवाद।